दर्शकवृन्द नमस्कार, स्वागत छ आजको नयाँ भिडियो श्रृङ्खलामा। आज हामी इभान पेट्रोभिच प्याभलभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तबारे विशेष चर्चा गर्दैछौँ। त्यसैले भिडियोमा अन्तसम्म नछुटाई हेरेर साथ दिनुहोला। रुसका प्रसिद्ध मनोवैज्ञानिक तथा चिकित्सा शास्त्री इभान भी प्याभलभले कुकुर र उसको रियाल उत्पादन प्रक्रियामाथिको अनुसन्धानबाट यो सिद्धान्तको प्रतिपादन गरेका हुन्। प्याभलभले एउटा कुकुरमाथि गरिएको यो अध्ययन साह्रै रोचक छ। यस सिद्धान्तलाई हामी उत्तेजना प्रतिक्रिया सिद्धान्त अर्थात् स्टिमुलस रेस्पोन्स थ्योरी पनि भन्ने गर्छौँ, अर्थात् एसआर थ्योरी भनेर चिन्छौँ। यस सिद्धान्तमा उत्तेजना र प्रतिक्रियाको बीचमा सम्बन्ध स्थापित हुने हुनाले यसलाई हामी सम्बन्ध प्रत्यावर्तन सिद्धान्त भन्छौँ। यस सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध उद्दीपकसँग जोडिएको हुन्छ। यस सिकाइ सिद्धान्तमा अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक प्रतिक्रिया उत्पन्न हुने र यसको निरन्तरताले बानीको विकास हुने गर्दछ। यस सिकाइ सिद्धान्तमा एउटा कुकुरमाथि अध्ययन गर्दा घन्टीको आवाजसँगै खाना दिने कार्य हुन्छ र पछि घन्टी बज्ने बित्तिकै कुकुरले रियाल निकाल्ने गर्छ। यसको निरन्तरताले एउटा बानीको विकास हुने गर्दछ। कुकुरले कति रियाल निकाल्छ भनेर उसको घाँटी नजिकै एउटा भाँडा राखेर त्यसको पनि अध्ययन गरिएको थियो। पछि त के हुन थाल्यो भने कुकुरलाई खाना नदिँदा पनि उसले रियाल निकाल्न थालेको थियो, केवल घन्टीकै भरमा। जब घन्टीसँगै खाना दिने प्रक्रियामा बन्द गर्दा रियाल निकाल्ने मात्रामा पनि कमी आउँदै जान्छ र अन्तमा रियाल निकाल्न छोड्छ। रियाल ननिकाल्ने अवस्थालाई विलोपनको अवस्था भनिन्छ। पुनः घन्टी बजेपछि खाना दिइयो भने रियाल निकाल्न थाल्छ, जसलाई हामी अस्वाभाविक प्रतिक्रियाको पुनः प्राप्ति भन्छौँ। यस सिद्धान्तमा स्वाभाविक उत्तेजनासँगै अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाइन्छ। शास्त्रीय सम्बन्ध सिद्धान्तमा विशेषतः हामी निम्न विशेषताहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो कुरा उद्दीपक सामान्यकरण। मिल्दोजुल्दो उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनु नै उद्दीपक सामान्यकरण हो। त्यसैगरी उद्दीपक विभेदीकरण। मिल्दोजुल्दो उद्दीपकहरूको बीचमा फरक छुट्याउन सक्नु र फरक छुट्याएर प्रतिक्रिया गर्न सक्नु उद्दीपकको विभेदीकरण हो। त्यसैगरी शून्य वा विलोपनको अवस्था। उद्दीपकको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनु शून्य वा विलोपनको अवस्था हो। त्यसैगरी आकस्मिक प्राप्ति। समयको अन्तरालपछि उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउने कार्यलाई हामी आकस्मिक प्राप्ति भनेर भन्दछौँ। यस सिद्धान्तको प्रयोगमा उत्तेजनाको विभेदीकरण गरी कुकुरले प्रतिक्रिया देखाउँदैन, तर केही क्षण पश्चात पुनः उत्तेजना खाना र घन्टी सँगै प्रस्तुत गर्दा कुकुरमा पहिले जस्तै प्रतिक्रिया निस्किन्छ, अर्थात् रियाल निस्किन्छ। प्याभलभले एउटा भोको कुकुरलाई साउन्ड प्रुफ कोठामा राखेर यस सिद्धान्तको प्रयोग गरेका थिए। यहाँ कन्डिसनल र अनकन्डिसनलमा धेरैजसो साथीहरूलाई भ्रम परेको हुन्छ। यसबारे म प्रश्न पार्न चाहन्छु। कन्डिसनल स्टिमुलस अर्थात् सिएस भन्नाले जस्तो कि घन्टी बज्ने कुरालाई जनाउँछ, किनकि त्यहाँ कन्डिसन क्रिएट गरिएको हो। घन्टी बज्नु एउटा कन्डिसन बनाइएको हो। त्यसै गरी कन्डिसनल रेस्पोन्स सिआर अर्थात् कन्डिसन क्रिएट गरिएको प्रतिक्रिया थियो, त्यो रियाल घन्टी बजेपछि निस्किएको थियो, त्यसैले त्यसलाई हामीले सिआर भनेका हौँ। त्यसै गरी अनकन्डिसनल स्टिमुलस अर्थात् युएससी, यो भन्नाले खाना हो, यो कुनै कन्डिसन क्रिएट गरिएको होइन, खाना दिएको थियो, त्यो स्टिमुलसलाई हामीले अनकन्डिसनल भनेका हौँ। त्यसै गरी अनकन्डिसनल रेस्पोन्स युसिआर अर्थात् खाना देख्ने बित्तिकै रियाल चुहाउँछ, जुन एकदमै अनकन्डिसनल अवस्था हो, त्यो प्रतिक्रिया थियो। त्यसै गरी न्युट्रल स्टिमुलस घन्टी हो। शास्त्रीय सम्बन्ध सिद्धान्तको सिकाइका चरणहरूलाई अब हामी प्रस्तुत गर्दैछौँ। पहिलो चरणमा स्वाभाविक उत्तेजना युएससी खाना, स्वाभाविक प्रतिक्रिया युसिआर रियाल निकाल्ने हुन्छ। दोस्रो चरणमा अस्वाभाविक उत्तेजना सिएस कान ठाडो पार्छ, यताउता हेर्छ, युसिआर घन्टी बजाउने कार्य सिएस र रियाल ननिकाल्ने कार्य सिआर। त्यसै गरी तेस्रो चरणमा घन्टी खाना सँगै USC plus CS, र्याल निकाल्नु UCR। घन्टीसहितको खानाको पुनरावृत्ति सम्बन्ध प्रत्यावर्तनपछि अस्वाभाविक उत्तेजना CS, अस्वाभाविक प्रतिक्रिया CR, घन्टी बजाउनु CS, र्याल निकाल्नु CR हुन्छ। अब चर्चा गरौँ यो सिद्धान्तको शैक्षिक उपयोगिता के छ। एजुकेसनल इम्प्लिकेसनलाई हेर्दाखेरि विशेषतः बानी निर्माण गरिएको छ, बानी व्यवहारको विकास गरिएको छ। कुकुरलाई हेर्दाखेरि हामीले यो कुरा बुझ्न सक्छौँ, यो इम्प्लिकेसन छ। व्यवहार विकास र परिमार्जन गर्नका लागि यो सिद्धान्तको विशेष उपयोगिता रहेको छ। प्राणीहरूलाई सिकाउन, तालिम दिनका निम्ति पनि यो सिद्धान्त एकदमै उपयोगी रहेको देखिन्छ। त्यसैगरी विद्यार्थीहरूमा राम्रा बानीको विकास गर्न र नराम्रा बानीहरूलाई हटाउनका लागि यो सिद्धान्तको विशेष उपयोगिता रहेको छ। त्यसैगरी संवेगात्मक प्रतिक्रियाहरूको शिक्षण गर्नका लागि, उद्दीपकहरूलाई विभेदीकरण र सामान्यीकरण गर्नका लागि, उद्दीपक र प्रतिक्रियाहरू बीचको सम्बन्ध स्थापना गर्नका लागि र अपेक्षित बानी तथा व्यवहारको विकास गर्नका लागि यस सिद्धान्तको विशेष महत्त्व रहेको छ। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर साथ दिनुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक इन्फर्मेटिभ मटेरियलको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियोलाई सेयर गरेर आफ्ना साथीहरूमाझ पुर्याएर सहयोग गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।